भन्दा भन्दै पानी आयो साथीहरू, घाँस ओसार्न पनि भ्याइनौँ हामी चाहिँ, यस्तो पानी आइहाल्यो क्या। यो रस हाल्नु मात्रै बाँकी छ है हाम्रो, त्यस पछाडि त हाम्रो खानपान सुरु भइहाल्छ है।
ओ पानी आइगयो त।
यति त हो नि खाने, यति। यो चाहिँ दुधमा घोल्यो यसरी, अरू केही पनि छैन। पापड अनि नानीले त घिउ खाने रे, म त घिउ पनि मन पर्दैन त फेरि, धेर खान्छ हौ नानीले त। आमा हेर घिउ लगाएको।
उसले त खाँदैन, खाएपछि
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु, सुस्वागतम भन्न चाहन्छु बिहानीको यो समयमा। आज चाहिँ मौसम एकदम उदास छ, अँध्यारो देख्दै हुनुहुन्छ होला हजुरहरूले पनि। माथि अन्तु डाँडातिर यसो हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बादल आएर पुरै डाँडै ढाक्न आँटिसक्यो। माथि हेर्नुहोस् त, यस्तो छ मौसम। बेलुका त झन् यस्तो खतरा थियो मौसम है, एकदम हुस्से बाक्लो आएको थियो। त्यस पछाडि गडाङगुडुङ अनि पानी पनि परिरहेको थियो बेलुका चाहिँ। अहिले चाहिँ बिहान चाहिँ पानी चाहिँ रहेको रहेछ बिहान उठ्दाखेरि चाहिँ, अनि त्यही भएर यो भिडियो स्टार्ट गरेको छु। अब आज चाहिँ के के गरिन्छ त्यो आफूलाई पनि थाहा छैन, किनभने पानी आयो भनेदेखि हामीले गर्ने क्रियाकलापहरू के काम गर्छु भनेको हुन्छ, त्यो चाहिँ स्थगित राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा के के गरिन्छ त्यो मौसम खुल्दाखेरि नै गरिन्छ। अहिले चाहिँ अब बिहानै छ होइन, चियापानी खाइयो, त्यस पछाडि फुलहरूमा अलिअलि पानी हालिसके पछाडि मैले भिडियो स्टार्ट गरेको छु। भिडियो चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी के के देखाउँछौँ त्यो तपाईँहरूले भिडियो मार्फतै थाहा पाउनुहुनेछ। अनि नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला। चिसो चिसो मौसम छ, यो वैशाखको महिना भइकन पनि पुरा मैले चाहिँ ज्याकेट ओढिरहेको छु, लगाइरहेको छु होइन। मौसम चिसो छ, अब लगभग लगभग प्योर समर सुरु भइसकिसक्यो भन्ने सङ्केत चाहिँ मौसमले दिइसकेको छ। अब यो परिवर्तित मौसम सँगसँगै हामीले पनि काम कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। विशेष गरेर योपालि चाहिँ मलाई दुःख लागेको कुरा चाहिँ दाउरा चिरिसकेको छुइनँ कि अझै पनि मान्छे नपाएर। अब यो चियाको सिजन सुरु भइसकिसक्यो, सम्पूर्ण मान्छेहरू चियामा व्यस्त हुनुहुन्छ। अनि त्यो दाउरा चाहिँ अस्ति जस्तो काटेको मुढा त्यतिकै लडिरहेको छ। हामीले अलिअलि हाँगाहरू छिलेर चाहिँ एक ठाउँ व्यवस्थापन गरेका छौँ। बाँकी चाहिँ काम बाँकी नै के अरे अझै काँचै छ क्या त्यो काम, त्यो कहिले गर्ने हो थाहा छैन। त्यो भएर अब यो आँगन सफा गर्नुपर्ने बेला भइरहेछ, फाँड्नुपर्ने बेला भइरहेछ। अब अहिले भ्याइयो भने केही चाहिँ फाँडिन्छ होला, अनि रहिएको चाहिँ पछि अब कहिले फुर्सद भइन्छ त्यो दिन गरिन्छ। र भिडियो चाहिँ अन्तसम्म हेर्दै हामीलाई कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अहिले चाहिँ भने म भिडियो अगाडि बढाउँछु है त। कस्तो चिसो भइरहेको छ, पानीले लछप्रै भिजेको छ। पानी आइसके पछाडि फर्सी यसरी उम्रेको छ, हेर्नुहोस् साथीहरू, कति बाक्लो उम्रेछ यी फर्सी चाहिँ उम्रेछ। अब यो चाहिँ अस्ति हामीले रोपेको पछिल्लो समयमा रोपेको, यो चाहिँ अघि रोपेको त कत्रो भइसकिसक्यो यहाँ। अनि ऊ पर काँक्रालाई थाङ्रो पनि हाल्नुपर्ने थुप्रोवटा काम बाँकी छ क्या, यहाँ काँक्रालाई थाङ्रो हाल्नुपर्ने। अब आज चाहिँ मौसम खुल्यो भने सायद यो काम गरिन्छ होला, काँक्रालाई थाङ्रो हाल्ने काम गरिन्छ। यसरी उम्रेको छ नि पुरा बट्ट धेरै उम्रिसक्यो क्या। पहिला पहिला उम्रेकोहरू त अर्को त्यो उसको त्यो पत्ता अरू भर्खर उम्रेको त दुई पात मात्रै छ। यहाँनिर यहाँ चाहिँ मैले उम्रिँदैन होला भनेर पछि थप्दै थिएँ, तर उम्रिने थिएछ क्या हो। दुवै प्रकारको काँक्रा उम्रिँदैछ। कति करायो बाख्रा। हिजो त आगो लगाएको पनि कालो दाग देखिरहेछ, आधा मात्रै डढेछ, त्यहाँदेखि उँधो बल्न सकेन रहेछ। अब घाम लागेको दिन मात्रै होला त्यो चाहिँ। यहाँ दिपाले चाहिँ खोले काट्दो रहेछ, बिस्तारै हात काट्ला नि,
छुट्टिन्छ नि त।
उदाइदिए फेरि लाग्ने भयो। अस्ति यही काट्दा त मेरो आँखामा पसेको एक साइडमा।
ए
यो त अस्ति काटिदिएको भए हुन्थ्यो नि, मकैलाई कस्तो सेभ गरेको थिएछ।
मैले भनेको चराले खान्छ भन्नुभयो।
यो चरालाई राखिदियो नि त, मकैलाई डिस्टर्ब गरेछ नि त। दिपाली फुलले काट्दैछ, म चाहिँ यो घाँसहरू फाडिदिनु पऱ्यो। आँगन कस्तो फोहोर भएको छ नि त, हेर्नुहोस् न, यी कस्तो खतरा आएको छ। यति छिटो आइहाल्छ क्या यो झारपात चाहिँ नि। छिट्टै गयो, काट्नु मान्दैन त। यो बर्खा लागेपछि चाहिँ कति ताल फाल्नुपर्ने यो आँगन। आया, हातै दुख्यो। कति चाहिँ कडा भएछ भने सिक्कलले नै काट्नु सक्दैन क्या। पुग्यो।
उखालेको आमाले त्यत्तिकै रहेछ सयपत्री नि।
के चाहिँ अब त उम्रिने बेला हो नि त त्यसको।
फेरि उखाल्नुपर्छ अब राम्रो हुँदैन।
यो चाहिँ बाख्रालाई
बाख्रालाई घाँस पानी आउन आँट्यो।
कुकुर कहाँ कराउँदैछ उति माथि आज।
पानी त पर्ने नै खान्छ होला हौ।
खाला यो अलिक मजाले उठाऊ है सोरसार सबै पत्तामा के अरे चप्पलमा टाँसेर फेरि जान्छ क्या यो फाँडेपछि चाहिँ घरभित्र सबै। यहाँ छ अर्को थाक, उपर अलिकति फाँड्नु छ।
भिजेको छ खान्छ।
हेर्दा घाँसै थिएन, कति रहेछ घाँस हेर त, एक बारी त झन्डै यहीँ निस्क्यो है। सोरसार लगाइदियो सबै, खानु नखानु फुलको सबै सोरसार टिपेर। आज पानी आउला जस्तो छ, बिहानै हावा चल्न थाल्यो।
आउने रहेछ बिहानै। घाँस काटिहाल्नु पाए चाहिँ ढुक्कै हुन्थ्यो।
अब काटिहालौँ ल, काटेर लगाइदियो आइहाल्ला जस्तो पो गऱ्यो त पानी त।
र त
अलिक मजाले छोड न त्यो तिनीहरू त्यसरी। मैले फाँड्दा त मैले नछरेको घाँस, हजुरले छर्नु हुँदैछ नि त।
अट्दैन क्या हौ ढोकोमा।
हेर्नु न कति छ, कसको गाडी आउँदैछ, टिप्दै गर नि त। ल यहाँ आँगन अलिकति फाँडिसक्यो, अब चाहिँ हामी यो लगेर जाँदैछौँ अनि घाँस काट्ने हो। पानी औलै जस्तो भइसकिसक्यो नि त।
बर्खा लागेछ नि।
त्यही त बरौँ छ नि, कालो बादल, हावा चल्न थाल्यो सुस्तरी, यसको अर्थ रेनफल सुरु भइसक्यो। अब हिजो घाँस त खानु मान्दैन पो त नि,
ल।
त्यो एकै ठाउँ लगाइदिएर यता सरर तान्दा हुन्छ नि, खान्छ होला खानु। घाममा हो भने चाहिँ खान्थ्यो, अब आज भिजेको छ शीतले, त्यही भएर नखाएको होला।
त्यो भिज्यो नि। यता यी मात्रै लगाइदिउँ ल।
यहाँ माउसामानलाई यता ल्याइदेऊ।
यतै छ।
अब माउलाई खाँदैन यिनीहरूलाई, अम्लिसो खाने बानी भएर के खाला खान्छ जस्तो बुझिनँ मैले। हो के खाने रहेछ?
भिज्यो नि त बिचरा।
ओतमा हालिराखौँ न। हो त, अब त पानीले बिगार्छ नि त। जाउँ ल, घाँस ल्याइहाल्यो। पानी छिटाउनु थाल्यो, काटिहालौँ ल, भ्याइन्छ होला हौ।
हेर्छु म ल।
छिटाउनु चाहिँ थाल्यो कुनि त
यताबाट बगेर आएको होइन?
होइन, पानी चाहिँ छिटाउनु थाल्यो नि।
ए मेसिनको रहेछ।
कस्तो यो बर्खा लागेको जस्तो भयो त हौ वैशाखमै, बर्बाद हुन्छ कि क्या हौ यसपालि त, छिट्टै बर्खा लागेर है। घाँस काट्ने हाम्रो नजिकै छ, उतिनिर हो। त्यहाँबाट सक्छौ चढ्न? खै गलेछ त्यो
हामी चाहिँ अम्लिसो बारीमा आएको छौँ। हजुर।
भुइँ खालेछ रहेछ, हात गलेछ नि।
ए राम्रो थियो नि त नि। घाँस काट्दैछौँ हतार हतार। यहाँ पानी आउनुलाई एकदम अँधेरो भइराखेको छ आकाशहरू। मौसम चाहिँ यस्तो छ आजको। यहाँ मदन सर घाँस काट्नुहुँदैछ।
चरा जुत्ता छैन होला नि। भन्दा भन्दै पानी आयो साथीहरू, घाँस ओसार्न पनि भ्याइनौँ हामीले चाहिँ, यस्तो पानी आइहाल्यो क्या,
हो है।
निकै ठुलो पानी आयो। आयो हो बर्खा लाग्यो है साथीहरू। अब बर्खा लागेपछि समस्या, भिडियो बनाउनु पनि समस्या, काम गर्नु पनि समस्या। अब यतिकै यतिकै स्टोरीहरू क्रिएट गर्नै सकिँदैन क्या पानीमा, यस्तो विस्वाद हुन्छ। पानी आउनु थाल्यो नि, निकै ठुलो पानी आयो है। अब पानी रहन्जेलसम्म एकछिन चिया खाँदै बस्ने हो।
मदन सर
चिया भन्दा पनि यहाँ दुध छ अरे, दुध। यो दुधमा उयो लगाउनु अलिकति शिलाजित फिटुङ ल्याउ त। ल यहाँ चाहिँ हाम्रो अनलाइन मगाएको शिलाजित सकिएर यो बट्टामा हुँदो रहेछ नि त। मैले अनलाइन मगाएको थिएँ यो शिलाजित चाहिँ, अनि त्यो चाहिँ सकियो। अनि अस्ति फेरि त्यो हाम्रोमा त्यो खाना खानु भयो नि अस्ति एकजना उता कहाँको पो कालीकोटको एकजना दाई आउनु भएको थियो, अनि उहाँकोबाट राखेको थिएँ क्या मैले शिलाजित एक प्याकेट, सानो प्लास्टिकको प्याकेटमा 500 रुपियाँको।
कालीकोट औषधि दिनु
त्यो यो बट्टामा हालेको थिएँ, त्यो पनि एकदम ओरिजिनल शिलाजित रहेछ क्या, यो बट्टाकै सेप लिएर बसेको छ त्यो पनि आफै पग्लेर। यो चाहिँ हामी खान्छौँ अलिकति। यो यसको खाने चम्ची चाहिँ
दुध र घिउ खाएको म, तपाईँ मासु खाएको को बलियो?
हात पनि धुनु पाइएन यार पानी आएर।
कस्तो पानी आइदिएको छि।
यति त हो नि खाने, यति। यो चाहिँ दुधमा घोल्यो यसरी, पानीमा खाँदा पनि हुन्छ साथीहरू, पानीमा घोलेर।
बबीलाई फोन हिजो बेलुका भन्दै उयो भएन, फोन गर्नुपर्ने।
चम्ची ल्याऊ ल, चम्ची हुन्छ।
क्रिम
यो चम्चीले घोल त, यसरी घोल्नु पर्छ नि। यसरी घोल्यो भनेदेखि चाहिँ ठ्याक्कैसँगले घोलिन्छ पानीमा, अनि खाने हो,
तपाईँको हजुर
घोल्नुपर्छ।
पानी नै आइरहेको छ अझै पनि बाहिर चाहिँ। दुध खाइसक्दा ओर्दा पानी रह्यो है।
पानी
आज दुध ल्याउनु कति बेला जाने,
आज त अब एक महिना लिएर आधा लिटर मात्रै ल्याउनु पर्यो। दुध साह्रो लापरवाही भयो, नानीले पनि खाँदैन।
झन् बढ्यो पानी त, यत्रो पानी आइरहेको छ बाहिर। यो पानी चाहिँ उता उयोमा जानु नि बरु, मनाङ मुस्ताङ, मनाङ मुस्ताङ के के पऱ्यो यता? मनाङ मुस्ताङै भयो भने पानी कम्ती पर्ने है। कर्णालीतिर पानी नै आएको छैन होला सायद जस्तो लाग्दैछ। यो यति बेलाको मनसुन चाहिँ पूर्वबाट सुरु हुन्छ नि त साथीहरू, यति बेलाको मनसुन चाहिँ। अब पछि विन्टर सिजनको मनसुन चाहिँ फेरि पश्चिमबाट आउँछ, त्यो त अरबिक सागरबाट आउने हावाले ल्याउने पानी हो पछि हिउँदोमा चाहिँ। त्यो भएर पश्चिमतिर पानी बढी पर्ने अनि पूर्वतिर कम्ती पर्छ। अब यति बेला चाहिँ बङ्गालको खाडीको यो वायुको प्रभाव सुरु भयो क्या, त्यो भएर पूर्वबाट सुरु हुन्छ यो मनसुन चाहिँ। अब यो वैशाखबाट सुरु भयो, जेठ असार साउन भदौ, जेठ असार साउन भदौ 4 महिना छ हौ। अब 4 महिना चाहिँ गाह्रो क्या, बाढी पहिरो है, आँधी हुरी खतरा हुन्छ।
यसपालि त छिट्टो छ, भदौ 10 गतेमै टिप्छ।
अब चाहिँ सतर्क रहने दिन आयो साथीहरू। अलिकति भिरपाखामा बस्ने साथीहरू जो जो हुनुहुन्छ होइन, अब पहिरोको जोखिम बढ्दै जान्छ क्या अब चाहिँ जेठ असार साउन हुँदै जाँदा। पानी अलिकति रह्यो है, सानो सानो छाटछिट त आउँदैछ, र पनि हामी त्यो घाँस चाहिँ ओसारिहाल्छौँ।
त्यसलाई हामी
पानी पर्दैछ वैशाखको दिनमा,
रिमझिम रिमझिम पानी के पो
वर्षयामा एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासले हाँगो लुछ्यो गुड पुग्यो तल। सबै भिज्यो। अब यो खान्छै खाँदैन होला। हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ हालत यतिकै भागेको अघि एकैचोटि पानी आएर।
अब यसरी हान्दा पनि अम्बिसको पानी झर्छ नि,
झम्म झम्म रुख थियो घरदेखि पारी, गाँस छैन बास छैन साना साना चरी। लु बोक,
पुग्दैन।
घाँस त भिजेर लादिन भएछ नि त, खान्छ होला हौ तर है,
यो के भएर भाँच्यो?
कम्ती कम्ती बोक, म अलिक काटिदिन्छु ल, थोरै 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 थोरै।
बोकाइ उल्टो।
यहीँ छ, पानीले भिज्यो नि त। यहाँ घाँस अलिक थपिदिएको दिपालाई छ हौ है, बिस्तारै हिँड है। अघिको घाँस खाँदै रहेछ नि अहिले त मजाले। भुइँ घाँस नखाएको कति भएको थियो केटाहरूले।
अब त भिजेकै घाँस खानु बानी हुनु पर्यो नि।
बिस्तारै। कस्तो मौसम भयो हौ, छ्या, बिहान बिहानै पानी आएर बर्बादै गर्यो। खाउ खाउ केटा हो, बिस्तारै खाउ ल, भिजेको घाँस। कस्तो चाहिँ मौसम भयो हौ, इकोती पनि देख्नु छोड्यो हिस्सेले त। बर्खे फुलहरू फुल्न थाल्यो। अब चाहिँ हामी किचनमा आएको छौँ। बाहिर अझै पानी परिरहेको छ, फेरि पानी सुरु भयो। अब आज चाहिँ गुन्द्रुक र आलुको हाम्रो रेसिपी चाहिँ खतरा छ। यहाँ गुन्द्रुक,
अर्को आमाले पनि सोध्दै थियो अस्ति,
यो आलु र यता गुन्द्रुक
कसलाई?
तिमीलाई
पकाइँदैछ।
ए।
के गर्दैछ? मासिमीलाई पनि ह्याप्पी न्यु इयर भनिँदै। हामी त यहाँ बाथरुम बनाउनु सकेको छैन, उनीहरूको चाहिँ घरै घर पनि तर बनाउनु।
लसुनको कति केलाउनु पर्ने हौ लसुन?
कस्तो घर बनाउने त्यता चाहिँ फेरि?
हजुर त्यस्तै होला हौ, राखान धरानको मर्मत होला हौ, मक्खी थियो नि त।
बिचमा काट्नुपर्छ, न्यानो हुने आउँछ। मसिनो काट्नुपर्छ।
हाँस पो उठ्यो मलाई।
यो प्याज कटाइ सुरु भयो। हाम्रो चाहिँ आज सिम्पल रेसिपी छ। अब यहाँ पापड बनाइन्छ है, अचार बनाउने हो अनि खाने हो। यहाँ आमा छोरी गफ गर्दैछ, आमा छोरी बहिनी
पुरा गफ हुँदैछ, भिडियो गर न।
फोनमा।
साँच्चै भाइ कहिले फर्क्यो?
मसला पड्क्यो, प्याज पनि हाल्छ होला उयोमा।
हाल्नुपर्छ नि सब्जीमा। त्यसो भए अब एक महिना पछि त रहेछ तिमीले उयो भनेको त सब उयो कपडा।
कपडा?
हो त, हेर्छ, कमेन्ट पनि गर्छ।
आलु।
तिमी हेर्दैछौ?
अब त्यस पछाडि यहाँ चाहिँ हाम्रो गुन्द्रुक भिजेको छ साथीहरू, गुन्द्रुक र आलु पकाउने हो।
कुन चाहिँ हेऱ्यौ?
हजुर।
कुन हेऱ्यौ?
भाइको
ए हिजोको छिटो पनि सिकिने रहेछ हौ।
ल
अलिअलि आइरहेको थियो। राखेस् न, अर्को साल चाहिँ म आफै किन्छु।
यहाँ स्कुटी किन्नु परिसक्यो साथीहरू, यहाँनिर उहाँ हो स्कुटी किन्ने चाहिँ।
आयो
छोरीलाई सुनाउँदैछ स्कुटी किन्छु म भनेर। स्कुटी त हाम्रो सानोलाई सिकाउनु छ अब, बहिनीलाई।
आयो,
मिलेर चाहिँ सिक्नुपर्छ।
एउटा पुरानो पुरानो लिएर आमा छोरी बाउ आमा छोरी पर्फेक्ट हुने हो।
म सिकाइदिउँ बाउ छोरीलाई भनेको त खै।
त्यहाँदेखि म पो छुट्टिने रहेछु त।
अँ, त्यहाँदेखि हामी चाहिँ
नानीले उतै सिक्नु अब।
यता त अलिक पछि अब महँगो गाडी सिक्दाखेरि चाहिँ एक घन्टाको $45।
पाकिगयो अब साथीहरू, यो रस हाल्नु मात्रै बाँकी छ है हाम्रो। त्यस पछाडि त हाम्रो खानपान सुरु भइहाल्छ है।
नै पऱ्यो क्या, के भएको त्यस्तो भयो?
ल राम्रो भएछ। रस लगाइदिने बेला भयो, अलिक किच्नुपर्छ होला हौ।
अलिक अलिक तातेको छैन मसला।
बाक्लो त ए हो, त्यस्तो सिङ्गा सिङ्गै त मिठो हुँदैन पो त। जानु भन हौ।
सुकित
खाना सुरु भयो अब। आज हाम्रो गुन्द्रुक आलुको रेसिपी। उहाँ चाहिँ अघि आएर बसिसक्नु भएको छ, उहाँ स्कुलतिर जाने हो।
उहाँलाई हतार छ नि त आज। उहाँलाई दिइहाल्नु पऱ्यो ल।
ल
हिजोसम्म त उहाँको पनि राम्रो थियो भेराइटी।
सक्यो नानीको
उहाँलाई आज अलिक रुच्दैन होला।
मिठो रहेछ यो हेर्दाखेरि है। यो चाहिँ हाम्रो गुन्द्रुकको रस,
यहाँ छ त उता।
ए
पापड छ, अरू केही पनि छैन, पापड। अनि नानीले त घिउ खाने रे, म त घिउ पनि मन पर्दैन त फेरि, धेर खान्छ हौ नानीले त। आमा हेर घिउ लगाएको
उसले त खाँदैन, खाएपछि पुरा
त्यही माथि राख नि चम्चीसँगै। कत्रो घिउ खुवाइ पनि म चाहिँ छक्कै परेँ देखेर। तातो छ, नुन लाग्यो त हौ नानीलाई त?
अलिकति
थप्दै
लागेन, अलिक
नआइकन
मैले थप्दै
कम्ती लागेन।
अलिकति खान्छ ल।
बाबाले गर्दा म दिइहाल्छु।
भयो।
अचार ल्याइदियो है यसलाई,
धुली अचार खाने छैन?
नखाने।
धुली खेलबाट लिएको
खाऊ न त्यो धुलो अचार, औषधि हो र पो भनेको त।
औषधि पो त हौ।
ल
तपाईँ चम्चीले होइन
हुन्छ भयो, पिरो पिरो पो छ त, ट्राई गर नि फेरि कस्तो रहेछ।
छोरीलाई पनि अलिकति खाउ त।
अचार मिठो पो छ त यो त।
आर्यन दादाले साह्रो मन पराउँछ जस्तो गर्छ।
हामीले काठमाडौँ पनि लगेको थियौँ एकचोटि होइन?
बारीले पठाइदिनु भएको त्यो उयसको क्या त, करेलाको दाना, खस्तीको उयो।
ए अँ ए अँ
घिउ घिउसँग खाँदैछु है साथीहरू, घिउ। मलाई चाहिँ मासुभन्दा धेरै मनपर्छ नि त घिउ।
मिठो पो हुन्छ,
कस्तो लाग्छ मलाई त नानीलाई
दामी हुन्छ नि,
के चाहिँ?
गुन्द्रुक आलु।
मिठो हुन्छ नि होइन नि,
हजुर।
मिठो हुन्छ।
त्यहाँ हिँड्नुपर्छ होला हौ,
पैसा त त्यस्तै हो,
त्यहाँ टिप्नु मात्रै हिँड्यो भने पनि पैसा त लिँदै पो उता थाहा
चियाको पैसा चाहिँ माग्नुपर्छ होला एडमिसन गर्नु। यो त पिरो छ यो अचार त।
पिरो छ।
मौसम हेर्नुहोस् है साथीहरू कस्तो छ, फगी जस्तो सुरु भयो, तर मलाई लाग्छ यो त हट्छ छिटै, दुई तिन रहन सक्छ। फगी छ एकदमै धेरै होइन। आज चाहिँ हामीले भिडियो पनि यस्तो सामान्य प्रकारको निर्माण गऱ्यौँ, कतै पनि गएनौँ, घरकै आसपासमा पेरिफेरीमा। लगभग लगभग अब बर्खा लागिसके पछाडि त टाढो टाढोको यात्राहरू पनि अलिक असम्भवै हुन्छ होइन। अब हेर्दै जानुपर्छ, मौका मिले त डुल्न पनि गइन्छ, तर अब स्कुल पनि लाग्छ होइन। त्यस पछाडि मौसम पनि यस्तो हुँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ। अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भएको छ। हजुरहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थुप्रो धन्यवादका चाहिँ भनौँ न पुष्पगुच्छहरू तपाईँहरूको चरण कमलमा वर्षाइदिन चाहन्छु। हेरिदिनु भयो भिडियो, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ त्यो पनि लेखिदिनु होला, किनकि मौसम यहाँ यस्तो हजुरहरूतिर त्यस्तो नहुन सक्छ। पृथ्वी गोलो छ होइन, पृथ्वी च्याप्टो हुनु थियो भनेदेखि सबैतिर एकै प्रकारको एकनासको मौसम हुने थियो, तर पृथ्वी गोलो छ, त्यस कारणले गर्दा भूगोल अनुसार मौसम पनि फरक फरक हुन्छ। हजुरहरूतिर घाम लागेको हुनसक्छ अथवा पानी पनि आएको हुनसक्छ। जे होस् बर्खा लागेको छ, अलिकति बोट बिरुवा वृक्षहरूले सास फेरेको छ। अरूभन्दा पनि मैले रोपेको यो बोटतिर रुखतिर रोपेको जुन सुनखारी थियो त्यसलाई चाहिँ प्राण भरिदिने काम गरिरहेको छ पानीले। धेरै खुसी छु म, पानी आएकोमा पनि म दुःखी चाहिँ छुइनँ अहिले नै चाहिँ। र पनि पानीभन्दा पनि मलाई यो फगी चाहिँ त्यति मन पर्दैन। यस्तै यस्तै रह्यो आजको भिडियो। धेरै धेरै धन्यवाद फेरि पनि एकपटक हेरिदिनु भएकोमा। हजुरहरूको परिवारमा हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहन्छौँ। नमस्ते सुनाइदिनु होला तपाईँहरूको हजुरबा हजुरआमा आमा बुवा काका काकी तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, हजुरहरू सबैलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्न चाहन्छु, सेवा भन्न चाहन्छु, नमन अर्पण गर्न चाहन्छु। टाढा टाढा रहनुभएका तपाईँका छोराछोरीहरूलाई पनि हाम्रो तर्फबाट माया स्नेह र सुआशीर्वाद पनि प्रदान गर्न चाहन्छौँ। खुसी रहनु होला, दुःखी कदापि नहुनु होला। आज दुःख छ, अवश्य भोलि सुख आउनेछ। त्यसैले दुःखको क्षण लामो जस्तो लाग्छ, वास्तवमा त्यो छोटो हुन्छ। वास्तवमा सुखकै क्षण चाहिँ लामो हुन्छ, तर हामीलाई त्यो छोटो जस्तो लाग्छ। त्यो समयको सापेक्षलाई हेर्दाखेरि सुखको समय छिटो बित्छ नि त, त्यसैले त्यसलाई छोटो जस्तो लाग्छ। दुःखको समय छोटो हुन्छ तर लामो जस्तो लाग्छ, किनकि त्यसले हामीलाई पीडा दिइरहेको हुन्छ। त्यसै कारणले गर्दा त्यो छोटो दुःखलाई लामो नसम्झिदिनु होला, दुःखी कदापि नहुनु होला, खुसी हुनु होला, मुस्कुराएर बाँच्नु होला। राति सुत्ने बेलामा असल कुराहरू सोचेर सुत्नु होला। भोलिको दिनमा तपाईँको बिहान उठ्दाखेरि चाहिँ तिर्मिराउँदो घामले तपाईँहरूको दिनलाई सुस्वागत गर्नेछ। त्यस कारणले गर्दा अलिकति पनि चिन्तित नहुनु होला। यति भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो तर्फबाट फेरि पनि एकपटक सेवा अर्पण गर्दै अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अर्को भ्लगमा भेट्ने नै छौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।